चितवनको सौराहामा सम्पन्न 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 अन्तर्गत आयोजित हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मीकली प्रथम भएकी छिन्। कसारा पर्यटन व्यवसायी सङ्घकी लक्ष्मीकलीले प्रतियोगितामा कुल 12 अङ्क गोल गर्दै प्रथम स्थान हासिल गरेकी हुन्। प्रतियोगिताका क्रममा उनले 7 पेनाल्टी जोगाउन सफल भएकी थिइन्। महोत्सव अन्तर्गत हात्ती पेनाल्टी प्रतियोगिताका संयोजक विनोद तिमल सेनाका अनुसार क्षेत्रीय होटल सङ्घ नेपाल चितवनकी बसन्तकली बी दोस्री भएकी छिन्। उनले 10 अङ्क प्राप्त गरिन् भने 6 पेनाल्टी जोगाउन सफल भइन्। त्यसैगरी सौराहा जीप तथा डुङ्गा बुटिक सेन्टरकी मारुति कली 9 अङ्क प्राप्त गर्दै तेस्रो स्थानमा रहे। प्रतियोगितामा उनले 11 पेनाल्टी जोगाउन सफल भएकी थिइन्। जम्मा 6वटा हात्ती सहभागी प्रतियोगितामा युनाइटेड हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडकी चम्पाकली 6 अङ्कसहित चौथो स्थानमा रहिन्। उनले 3 पेनाल्टी जोगाए। Restaurant and bar association Nepal सौराहाकी बसन्तकली ए पाँचौँ स्थानमा रहिन् भने उनले 5 अङ्क प्राप्त गर्दै 3 पेनाल्टी जोगाउन सकेकी थिइन्। निकुञ्ज सफारी प्रालीकी पूजाकली 2 अङ्कसहित छैटौँ स्थानमा रहिन्। उनले 1 पेनाल्टी जोगाउन सफल भइन्। प्रतियोगिताका सदस्यहरूमा अभित गुरुङ र रोमन महतो रहनुभएको थियो भने रेफ्रीको भूमिकामा भीष्म चौधरी र शान्ति चौधरी रहनुभएको थियो। महोत्सवका 3 दिन हात्ती पेनाल्टी खेल आयोजना गरिएको थियो। 3 दिनको कुल अङ्कका आधारमा आज अन्तिम नतिजा सार्वजनिक गरिएको हो। हात्ती पेनाल्टी प्रतियोगिता अत्यन्त रोचक देखिएको र दर्शकहरूको उल्लेख्य सहभागिता रहेको थियो। क्षेत्रीय होटल सङ्घ चितवनको आयोजनामा सौराहा तथा चितवनको पर्यटन प्रवर्धनका लागि हरेक वर्ष हात्ती महोत्सव आयोजना हुँदै आएको छ। सौराहास्थित बागमारा चौरमा आयोजित 3 दिने महोत्सवमा रत्ननगर नगरपालिका संरक्षक तथा युनाइटेड हात्ती सञ्चालक सहकारी संस्था लिमिटेड सहआयोजक रहेका छन्।